समयको सदुपयोग गर्दा कुनै न कुनै सकारात्मक विषयवस्तुको सृजना गर्न सकिन्छ भन्ने स्पष्ट प्रमाण अतुल रामुदामुले दिएका छन्। फुवागढी चियाबारी अन्तर्गत डाँडागाउँ निवासी रामुदामु बगानका एकजना कर्मचारी हुन्, जसले बगानको काम निप्ट्याएपछि फुर्सदको समयलाई सदुपयोग गर्दै सृजनातर्फ लागि पर्छन्। समयको सदुपयोग गर्दा अतुलज्यूले सुकेको लौकालाई आकर्षक हवाईजहाजको रूप दिएका छन्। आफ्नो कलाकारितालाई मूर्त रूपमा उतार्दै उनले लौकालाई मेहनतले काटेर खोपेर आकार दिएका छन्।
यो चाहिँ मैले अब लकडाउनको समयमा है बसेर के गर्नु, यसो के के गर्नु मन लागेर मैले चाहिँ एउटा लौका मैले एकजना दिदीकोमा भेटेँ र त्यो लौकालाई मैले केही कुरोमा प्रयोग गर्नु मन लागेको थियो।
चक्का लगाए, रङले सजाए अनि सुन्दर हवाईजहाजको रूप दिए।
उसमा पनि पहिला पनि मैले बनाएको थिएँ, तर यो त्यो बनाएर मैले सबै भिडियो गरेको थिएँ, तर यो नानीहरूले गर्दाखेरि मैले ग्याप पनि गरिनँ, ढिलो बनाएर चाहिँ र फेरि पनि मैले यस्तै बनाउँदाखेरि चाहिँ लकडाउनको टाइममा के गर्नु खेल्नु भनेर मैले लौका बनाएको थिएँ, एरोप्लेन बनाएको थिएँ।
मसिना नानीहरूले खेल्न सक्ने भन्दा पनि घरको आलमारी अथवा सोकेजमा सजाएर राख्न सकिने उक्त हवाईजहाजलाई अझ अन्तिम रूप दिन बाँकी रहेको उनी बताउँछन्। समयलाई सदुपयोग गर्दा हवाईजहाज बनाउन सकिएको तथा अब यसलाई कम्प्लिट बनाउनेतर्फ लाग्ने बताए।
अनि बनाउँदा बनाउँदा मलाई टाइम पनि लाग्यो र पनि यसको कम्प्लिट भएको छैन।
लकडाउनको समयलाई सृजनात्मक कामतर्फ लगाउन सकेकोमा खुसी व्यक्त गर्दै घरमा त्यसै बसिरहेका युवावर्गले यसरी नयाँ कुराहरूको सृजना गर्नतर्फ मन लगाए आउँदो दिनहरूमा आफू बेरोजगार बन्न नपर्ने तथा सिप अनि कलाको माध्यमबाट आफूलाई आफ्नो खुट्टामा उभ्याउन सकिने धारणा व्यक्त गरेका छन्।
लाइटहरू हाल्दैछु, दैलोहरू लगाउँदैछ, सबै फिनिसिङ निकाल्दै छ। र म के भन्छु भने हाम्रो नानीहरू छ, भाइ बहिनीहरू छ, अब स्कुल जाँदैछ र स्कुलको नानीहरू, त्यसले गर्दा म नानीहरूलाई चाहिँ के भन्छु भने त्यसै नबस्नु, समय त्यसै नष्ट नगर्नुहोस्। केही न केही चाहिँ गरिरह्यो भने एउटा अब दिमागको पनि सबैको हुन्छ नि। त्यसले गर्दा चाहिँ म नानीहरूलाई पनि एउटा हौसला दिन्छु कि यस्तै कुरोहरू के के बनाएर हातको हस्तशिल्प कुरोहरू बनाएर सबैले अब नानीहरूले यसो सिक्यो भने त्यसै फोनमा के के गेमहरू खेल्नुभन्दा चाहिँ यस्तो बनायो भने चाहिँ नानीहरूलाई राम्रो हुन्छ।
मिरिकबाट विशेष दीप मिलन प्रधानको यो रिपोर्ट।
म प्रत्येक नानीलाई भन्छु कि क्यालेन्डरहरू बनाऊ, हातको केही चिजहरू बनाएर र सो गर, राम्रो स्कुलमा पनि राम्रो हुन्छ र प्रत्येक कुरो राम्रो हुन्छ भनेर मैले यो नानीहरूले पनि देखोस् भनेर चाहिँ यो बनाएको मैले। र अब नानीहरूले हेरेर कस्तो गर्छ के गर्छ भगवान् जानोस्, र म त सबैतिरै भन्छु र के के बनाइहिँड्छु म चाहिँ टाइम पछि त्यो टाइम नष्ट गर्दिनँ र के के बनाइहिँड्छु, घरि लौकाको केही सारङ्गीहरू भयो, के केहरू भयो, त्यो पनि बनाएको छु मैले। र नानीहरूलाई पनि देखाउँछु यस्तो गर उसो गर भनेर म नानीहरूलाई पनि शिक्षा दिन्छु, तर नानीहरूले चाहिँ त्यो परवाहै गर्दैन, लिँदैन हो। र म अझै म के के बनाउनु कोसिस गर्छु नानीहरूको लागि। म यही हो मेरो उद्देश्य चाहिँ।
कति दिनमा बनाइसक्नु भयो यो चाहिँ?
यो हप्ता दिन चाहिँ लाग्यो, काटकुट गर्दा के के रङ, घरि रङ हुँदैन, घरि के हुँदैन। र अब अझ यसको फिनिसिङ गर्नै छ। अब दैलोहरू राम्रै खालको बनाउनु पऱ्यो, सिस्टमेटिक बनाउँछु म, तर जस्तो छ त्यस्तै बनाउँछु। अब त्यसलाई समय पनि चाहियो, सामग्री पनि चाहियो त्यसमा है। अब त्यसलाई म फिनिसिङ चाहिँ राम्रो गरेर देखाउँ भनेर चाहिँ एउटा एक्जिबिसन पनि नानीहरूलाई स्कुलको टाइममा, एक्जिबिसन टाइममा चाहिँ देखाउनुलाई लानु पऱ्यो भन्दैछु म। नानीहरू क्या देखेर भनेर भन्दैछु क्या।